चेकिङ छ। So ट्याक्कसँगले we are back again.
होला क्र्यास ल्यास त गयो होला।
छोटो क्र्यास भयो, जे पनि गर्छ बादमा होइन। So hey guys, good morning and नमस्कार। एकचोटि चाहिँ बाइकलाई ढोग्नै पर्ने हुन्छ। हामी ट्याक्क शिवमूर्तिबाट आजको छोटो मिठो राइड कहाँ जाने केटा हो? दोम्खा हो? ल let's go. बिहान बिहानै आज 5 बजीकै हाम्रो सल्लाह चाहिँ 5 बजीको थियो, बट अब 5 बजी त्यस्तै त्यस्तै कुराहरू भयो। त्यसपछि 5 बजीको 5:30 6 बजिहाल्यो, नेपाली टाइम हो, अलिअलि टाइम त उयो भइहाल्छ। सो त्यही नै हो। अब हल्का मिररहरू पनि मिलाउनै पर्छ जस्तो लाग्यो मलाई, किनकि ट्राफिक पनि हुन्छ। Let's go जाउँ। सो त्यहाँको सानो हामी चाहिँ आफ्नै शिवमूर्तिबाटै स्टार्ट गरिरहेको छौँ। यहाँ चाहिँ हाम्रो the privilege 07 भाइरहेको छन्, त्यहाँ भने हाम्रो मनोज, अनि यहाँ भने हाम्रो राजु, त्यहाँ चाहिँ हाम्रो एड्डा भाइ, अनि म मेरो पछाडि बसिरहेको छन् आयुष। सो हामी चाहिँ ट्याक्क पाँचजनाको टुर छ, पाँचजना let's go हिँडिरहेको छौँ बिहान रेडी हो। सो ट्याक्कसँगले इन्जोय गर्नु होला होइन, जय शिवजी भगवान् रक्षा गर्नु होला। त्यही नै हो बिहान बिहानको टाइम छ। यता बिहानै जान सोच्थेँ, बट अब त्यस्तै त्यस्तै सिचुएसन आइदियो, एक्कासी हिँड्न पनि मिलेन। मेरो चाहिँ कस्तो छ भने म दुईवटा बाटो पनि बसिरहेको छु, नुन खाएको छैन 2 दिन भइसक्यो, अनि नुनै नखाएपछि शरीर कस्तो हुन्छ होला, अनि त्यो भइरहेको छ। त्यो भएर अलिक उठ्न नै अलिकति मलाई चाहिँ पनि गाह्रै गाह्रै भइरहेको थियो। सो केही छैन, यति बेलै भए पनि अब ड्युटी भ्याउने गरी चाहिँ हामी आउनुपर्ने हुन्छ। यसो जाने यसो चिल चिल हान्ने भनेर हिँडेको नि, पेट्रोल चाहिँ अलिक कम कम रहेछ, पेट्रोल हाल्ने पैसा नै अहिले बिहान बिहानै त तत्कालै चाहिँ छैन। अब हेरौँ सिचुएसन के हुन्छ कस्तो हुन्छ, सायदै पेट्रोल हाल्नुपर्छ जस्तो लागेको छैन मलाई होइन। अनि पेट्रोल भयो आएन त।
आउँदैछ।
सो एकचोटि चाहिँ टेक्नै पर्ने हुन्छ हामीले होइन, किनभने अब बिहान बिहानै त ब्लकबाट देखाउनु पर्ने हुन्छ। सो राइड इन्जोय गर्नु होला। यो हुन्छ क्या जहिले नि यसरी नै आउँछ क्या बिचमा, कहाँबाट कहाँबाट घुस्रिदिन्छ। यो एक्सिडेन्ट केसहरूको राइड बाइकरहरूको यताउतिको एक्सिडेन्ट केस छिट्टै हुने भनेको चाहिँ यस्तै अटोहरूले गरेरै रहेछ यार। धेरै जस्तो केसहरूमा भएको छ। अस्ति मेरो पनि अटोकै केसमा भएको थियो क्या, एक्कासी अगाडि आइदियो झ्याप्पै रोक्नु पर्ने भयो क्या। उताबाट अब जस्तै हाम्रो त अब टुवे बाटो हो नि त, उताबाट आउने यताबाट जाने हो। अब उताबाट आउने क्रम त कस्तो भने उता ट्रकहरू आइरहेको हुन्छ, बाटो निर्माण भइरहेको छ अहिले होइन, उता ट्रक आइरहेको छ। अब यहाँबाट म गइरहेको छु, यो बाइकले झ्याप्पै रोकिदिने, अब ट्रक छ भने म त के गर्न सक्छु र यहाँबाट? ल झन् 20-30 स्पिडै आयो भने झ्याप्पै रोक्नु पर्ने हुन्छ नि त, पछाडिको मान्छे आउने असर पर्छ। अब यता चाहिँ मैले यसरी जान मिल्दैन होइन, अब झ्याप्पै रोक्नु पर्ने हुन्छ, झ्याप्पै रोक्दा अगाडिको ट्रकै चिप्लेर फेरि स्कुटीमा झ्याप्पै रोकेर पछाडिको यो ब्रेकै नलागेर यसो बाइकमा त त्यस क्रस हुन्छ यताउति हुन्छ नि त, अलिकति कन्ट्रोल गर्न भने सहज हुन्छ। तर कस्तो हुन्छ भने स्कुटीमा त मिल्दैन क्या, अगाडिको झ्याप्पै लाउनुपर्छ ब्रेक, झ्याप्पै लाउँदा घसस चिप्ल्यो क्या, त्यो भएको हो। अनि त्यसरी हल्का एक्सिडेन्टहरू भएको हो। त्यही हो, बी सेफ होइन, सबैजना आफू नै सेफ भइदिनु होला। जो जो अटो चलाउनुहुन्छ चालकहरू हेर्दै हुनुहुन्छ मेरो भ्लग पनि, I request you होइन, तपाईँहरूले यस्तो नगरिदिनु होला, किनकि हुन्छ नि त मान्छेहरू तपाईँहरूकै केस बेसी देखिरहेको छु क्या मैले। तपाईँहरू 10 रुपियाँको लागि मान्छेलाई तानिराख्नु भएको छ, बिच बाटोमा रोकिदिइराख्नु भएको छ, आउनु नआउनु भनिराख्नु भएको छ, अलिकति साइडमा लगेर पुऱ्याइदिनु न, अलिकति उयोतिर गएर आउनु नजाउँ भनिदिनु भइहाल्छ नि। तपाईँको पनि व्यापार हो, मलाई थाहा छ, मलाई मान्नुपर्छ तपाईँको व्यापारलाई मैले रेस्पेक्ट गर्नुपर्छ। तर कस्तो हुन्छ भने व्यापार हो भन्दैमा अगाडि चाहिँ चेकिङ छ, चेकिङ छ होइन अगाडि। अब यतातिर फर्किनु पर्ने हुन्छ म चाहिँ। सो केटाहरू कहाँ गयो त, त्यसो छलफल गरौँ न, कहाँ जाने के गर्ने भन्ने कुरा यहाँ अगाडि निर्णय गरौँ न। बिहान कस्तो चेकिङ जस्तो यार लाउनु त, कस्तो खिच्छ भने क्या राइडमा जाने छोड्छ। अब यहाँ जानुपर्छ होला हौ, संसारमा त के मात्रै जानुपर्छ, देश राइड चाहिँ अब जानै पर्छ। अब डेमोमा देखाउन नसके नै चेकिङ लगाएर भाग्नु पऱ्यो गाइस, यस्तै छ यो। बिहान चेकिङ गरेको यार, चेकिङ छ यहाँ।
पुरा खतरै चेकिङ हो।
अनि
गाडी रोक्दैछ कि के रोक्दैछ?
के छ केटा
खतरा चेकिङमा गाडी रोक्दैछ कि बाइक?
रोकिरहेको छ हौ, जाउँ न अब कता हुन्छ
यतै जाउँ न, रोक्दैन क्या? खतरा बाटो।
जाउँ न त
कहाँ?
सर्मनहरूकोतिर, 12 दसी डाँडा जाउँ बरु त्यहीँ गएर हल्का ऊ फेरि बिहान चाहिँ गाडी साडी कुद्न दिएको थिएन त्यहाँ हुँदा रोक्दैन जाम लाउनु तिमीलाई।
यस गाइस, मामाहरूले हाम्रो बिल्ला।
ल बस आइसक्यो। अब होइन डर त भइरहेको छ नि अभियसली होइन, किनकि अब ट्राफिक मामाहरू बसेपछि जस्तै होइन हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। अर्को कुरा भनेको बाइचान्स आफूसँग अलिकति लाइसेन्स छैन, ब्लुबुकहरू प्रपर छ डकुमेन्टहरू, भरे कस्तो हुन्छ भने लाइसेन्स नहुँदा पनि आफूलाई अलिकति गाह्रो पर्छ नि त। मलाई भन्दा पनि बरु केटाहरूलाई हुन्छ क्या। अब अर्को मनोजको बाइक होइन नि त त्यो त, उसलाई त बस पढ्नलाई यताउति हिँड्नलाई मात्रै अर्काले दिएको गाडी हो। अनि अर्काले दिएको गाडी हो भरे आफूले लगेर कहीँ कतै केही भयो भने उसको लाइसेन्स छैन होइन, भरे ट्राफिकले पक्राउनु अर्कालाई किन दुःख दिने भन्ने कुरामा मैले त्यही भएर मात्रै पछि सरेको हो क्या। ए म त चिट काटेर पनि जान सक्छु। अब यस्तो भ्लग पनि आउँछ होइन, चिट काटेर हिँडेको भ्लग पनि आउँछ भनौँ न। त्यस्तो दामी टुर हिँडिदिन्छु क्या म बाइकमा त, चिट काट्नु पर्दैन। अब लाइसेन्स आउन आँटेको छ, म चाहिँ निस्किन आँटेको छ। अब केही दिनको वेटिङमा मात्रै हो, त्यसपछि लाइसेन्स आइहाल्छ, त्यसपछि त घन्टा चिट काट्छ। सो भाइ ओ भाइ हामीले होइन एक ride drag race, okay let's go. So बबाल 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 आकाशमा मैले जित्न लागिसकेको छु। Finally we did it! त्यो टक्करमै गएको पनि त्यो टक्करमै छ है। सो यस गाइस, ट्याक्कसँगले मैले जितिसकेको छु। ट्याक्क वाउ। मैले चाहिँ एकछिन भिडियो अफ गर्थेँ किनभने यहाँ क्यामेरा बाङ्गो भएछ अनि केटाहरू पनि निस्किसक्यो, हाम्रो केटाहरू सबैजना निस्किसक्यो, अब हामी मात्रै बाँकी हो। सो केही छैन, हामी पनि केटाहरूलाई बिट हानिहाल्छौँ। सबभन्दा लभली बाटो चाहिँ यही लाग्छ क्या मलाई, लभली
घुमाउने त सोलिड रहेछ त अनि नि।
कस्तो घर बाटो, केटाहरू कहाँ निस्किसक्यो हौ।
फेरि चिप्ल्यो भने चाहिँ वान पिस ग्यास निस्किन्छ।
मेरो फेरि लोवर सेवार केही पनि छैन, चिप्लो अन्त बेङ्गल हुन नि यहाँ। त्यही नै हो, बिहान चाहिँ अब यसो हुन्छ नि त, चिल गरौँ न, चिसो मौसम घुमौँ न। धेरै भयो तपाईँहरूलाई पनि भ्लगमा देखाएको, धेरै पछि आइरहेछ भनेर अनि यसो टक्क टाइम टाइममा यसो राइडको भ्लगहरू बिहान बिहानै, आखिरमा बिहान बिहान त्यस्तो काम पनि छैन नि त आजभोलि, काम नभएपछि बिहान बिहान यसो टक्क राइडमा गइदिउँ न त, सानो मिठो यसो देखाइदिउँ, कहाँ कहाँबाट हेर्दै हुनुहुँदो रहेछ, कमेन्टहरू हेर्दै थियो, टाढा टाढाबाट हेरिराख्नु भएको रहेछ। अनि उहाँहरूलाई पनि
भित्री बाटोमा चाहिँ मजाले बस्दैन रहेछ नि।
अनि यसो टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, केही रमाइलो ठाउँहरू देखाइदिउँ, नयाँ ठाउँहरूलाई एक्सप्लोर गरौँ। हाम्रो जस्तो R15 यस्तो बाइकहरू पनि यस्तो बाटोहरूमा हुन्छ कि हुँदैन, यस्तो ठाउँसम्म जाँदा कहाँ के हुन्छ कस्तो हुन्छ, त्यस्तो इन्फर्मेसनको लागि खास बनाएको मैले पनि भिडियो होइन। मान्छेले इन्जोय गरिदिनु होला। अब जति हामीले स्पिड कुदाइरहेको छौँ त्यो स्पिड देखेर तपाईँहरूले नि ट्राई नगरिदिनु होला, किनकि हामीले भनेको चाहिँ अब कस्तो भने एउटा उत्ताउलोपन हुन्छ, बट उत्ताउलोपन पनि ठ्याक्क टाइमिङसँग मात्रै सीमित ठिक हुन्छ क्या। जे छ ट्राई नगरिदिनु होला, हेरिदिनु होला, रमाइलो गरिदिनु होला। हामीले गऱ्यौँ भने पनि हामीलाई उयो हुन्छ होइन, हामीलाई असर पर्छ। तर तपाईँहरू चाहिँ नगरिदिनु होला, किनकि हुन्छ नि त जो भने पनि हामीले भनेको देखाउनै पर्छ क्या यस्तो कुराहरू नै, अघि बढिँदैन, हामीले देखाउनै पर्छ। अब तपाईँहरू भनेको चाहिँ यसो देखेर त्यसले त गरेर त म किन सक्दिनँ भन्नु हुन्छ, त्यो चाहिँ आफ्नै मूर्खता हो, आफ्नै खुट्टामा आफै बञ्चर हान्नु भन्छ नि, हो त्यही हो। त्यही भएर तपाईँहरू चाहिँ नगरिदिनु होला होइन। ट्याक्कसँगले ट्याक्क लभली हामी आइपुग्यौँ रे, ट्याक्कसँगले हामी चाहिँ अब आइ पनि पुगिसकेको छौँ। केटाहरू अगाडि होला, कत्रो टर्निङ हाम्रो यार, केटाहरू ग्राप ग्राप नै हान्दैछ। अब अहिले आउँदैछ चराहरू। सो we are finally back हाम्रो बाह्र दसी डाँडा। ट्याक्कसँगले बनाएको भ्यू यस्तो लभली छ है।
जुम जुम
गयो
ए यो
भित्री त हेरिदिउँ न केटाहरूको। अब
आम्मा
हामी त अहिले विली हान्ने अरे भाइ,
केटाहरूले त रुनु न हाँस्नु बनाइदियो।
राजुलाई नै हानौँ भनौँ लाग्दैछ जस्तो छ यहाँ हेर न।
केटाहरूको मिठो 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 के अरे त्यो विली सुइली हान्दैछ होइन। सो हाम्रो बाइक छ यहाँनिर छ, we are back Dipesh vlog 01। अनि यहाँ चाहिँ हाम्रो द प्रज्लेस, अनि यहाँ राजु ब विली विली आ ओ सेट्टी झार केटो आउन आऊ। केटाहरू सब विली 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 हान्ने अरे। ल ठिक छ है। ल त साथी के जान्छ अरे? उयो छ त ऊ जिग्छ। ट्याक्कसँगले केटाहरू चाहिँ यस्तो यस्तो विली हान्दैछ होइन। नगर नगर भन्दा नि मान्दैन, आफ्नो त बाइक पनि यस्तो छ, विली सुली हानिँदैन, हामी यत्तिकै नर्मली ठिक छौँ होइन। ऊ फेरि यस्तो यस्तो केटाहरू छ, अनि यस्तो यस्तो केटाहरू ऊ बर्नेट हान्न लगाएन, पछाडि चक्का हान्न लगाउनु न भाइ, बर्नेट हान न, बर्नेट हान न यहाँ, आखिरमा चक्का टायर फेर्नै पर्छ। बर्नेट हान न, बर्नेट पछाडिको। ए त्यो यस्तो नगरायो केटा हो, लड्छ है केटाहरू चाहिँ यहाँनिर सही 12 दसैँमा टक्कसँगले। अघि मैले बनाएको थिएँ माइकहरू ब्याक आइसकेको छ मेरो। अनि यहाँ चाहिँ हाम्रो मोबाइल माउन्ट जस यो चाहिँ राम्रो लाग्छ क्या मलाई, यो चाहिँ दामी छ, त्यस्तो उयो हल्लिने ओर्ने त्यस्तो हुँदैन। अनि यहाँ चाहिँ हाम्रो के भन्नु यिनीहरू नि यिनीहरू भनेको चाहिँ माइक साइक भइहाल्यो। सो विली सुइली अहिले हान्नु होला। अनि त्यसपछि यहाँ प्रज्वल भाइ विली मास्टर, अहिलेको विली मास्टरहरू उनी भइहाल्यो। अनि त्यहाँको बाइक अहिले चाहिँ जस रेडी हुँदैछ, त्यति साह्रो छैन बट अब हुँदैछ बिस्तारै बिस्तारै। अब केही कुराहरू गर्दै जान्छु। अनि त्यही नै हो, म एकछिनपछि हजुरहरूसँग फेरि भेट्ने छु।
सो ट्याक्कसँगले अब चाहिँ हामी कहाँ जान्छ होइन, म चाहिँ बस यसै गरी अब चट्टसँगले हामी चतर चतर पारामा गइन्छ अगाडि। राजु बिएनजीमा भर्ती गियरै थाहा छैन राजु त्यसलाई, गियरै थाहा छैन, कुदाउनु त पाइयो नि भन्दैछ एउटाले। कुदाउनु त पाउँछस् कि भाइ, खाडीतिर छिराउँछ है, खाडीतिर छिराउँछ। अब चाबी नै अन छ भने थाहा छैन त्यसलाई, अनि कसरी कुदाउँछ बाइक?
दाइ हिँड्नु न हौ छिटो, दमुखा जाने होइन?
ए किन बाइक स्टार्ट गरेको हेरेको चाहिँ अर्कोले गियर हानिरहेछ, उसले बाइक कुदाउने अरे, कुदाउनु त पाइयो नि त बाइक भन्दैछ। ए छोड्दे बाबु छोड्दे।
दाइ विली हान्छु
हिजो कुदाएको थियो अरे त्यसले मनोज, वान टाइम स्टार्ट भयो होइन।
हान्छु ल विली। दाइ विली, दाइ विली।
सो त्यहाँको सानो केटाहरूलाई अगाडि अगाडि जानु दिनुपर्छ होइन, अनि त्यसपछि म जान्छु पछाडि पछाडि। अब 12:10 पनि निस्किसक्यौँ। हामीले सरमनलाई बोलाऊँ कि भनेर सोचिरहेको थियौँ कि फेरि बिहान बिहानै के डिस्टर्ब गर्नु, हामी आएर पनि कहीँ जाने होइन, तिमी आएको एकछिनको लागि मात्रै हो भनेर फेरि हामी फर्किहाल्यौँ। सो अब डाइरेक्ट उहाँ जानु म चाहिँ अब यस्तो मिठो राइडमा है केटाहरू चाहिँ आइपुग्यो होइन, पछाडि आइपुग्यो होला। सो उनीहरू छ। सो त्यहाँको मर्निङ भ्यूमा मर्निङ ठाउँ बाजेस हाम्रो यसलाई के पो नाम जिसमा यो बाइकलाई पल्टिना चाहिँ अन फायर होइन, अनि हाम्रो जिक्सन अन फायरको गाडी पछाडि छ भने फेरि एमका बुद्धे तुफान हाँकिरहेको छ। बनायो बदमानको राइड त हो होइन, भोलि चाहिँ यसरी भन्नुहुन्छ नि त आफूलाई पनि यार। होइन राइडर भएपछि अलिकति त उनीहरूले पनि मान्दैन नि त हो, अलिकति हाँकौँ भनेर हुन्छ नि त यार। सो त्यही ठाउँमा त्यस्तै हो कुराहरू। जस अब हामीले जे गरिरहेको छौँ त्यो चाहिँ तपाईँहरू नगरिदिनु होला, किनकि हामीले त्यो रमाइलोको लागि देखाउनलाई मात्रै गरिरहेको छौँ। हाम्रो रिक्स पनि छ हामीसँग, जस हरेक कुराहरूको उयो पनि छ नि त, किटहरू छ, मतलब हामीले सेफ्टीको लागि पनि बोकेर हिँडेको छ नि त। हाम्रो यत्रो ब्याग छ, यो सेफ्टीको लागि पनि छ नि त, तपाईँहरूको विदाउट सेफ्टी हान्नको लागि गाह्रो छ नि त। लिन्सुन हान्नलाई अब यो खुट्टा घुँडामा यहाँनिर उयो लागेको छैन, प्याडहरू लागेको छैन, त्यही भएर मैले लिन्सुन चाहिँ अहिले नहालेको। म त त्यो पनि अब नेक्स्ट टाइम त्यो लगाएर हान्छु। सो त्यही नै हो। इन्डिकेटर चाहिँ बाँकी नै बनाउँछ हामीले यस्तोमा अलिकति त्यो। सो त्यहाँको समयमा हाम्रो मनोज साथीले बाइक पुऱ्याउँछु भनेको थियो, अब सायद म मनोज साथीलाई पनि दिन्छु होला होइन, किनकि केटोले पनि पुऱ्याओस् मेरो बाइक। सो भयो भने केटोलाई दिन्छु, अनि भ्लग चाहिँ अब कहाँनिर हुन्छ उनीहरू पुगेर हुन्छ म प्ले गर्छु होला सायदै, किनभने अब यिनीहरूको मात्रै डेस्टिनेसन थियो जस्तो लाग्दैछ क्या मलाई। जसमा पनि यसो हल्का ठाउँमा रमाइलो ठाउँमा जाउँ न भनेर अब डाइरेक्ट हामी शिवमूर्तिमै स्टे हान्छौँ होला। भवानीमा डाइरेक्ट शिवमूर्तिमा तपाईँहरूसँग फेरि भेट्नेछु भन्दै एकचोटि चाहिँ दामी चापिदिन्छु ल त्यही खुसीमा।
खेल्ने, let's go guys. So त्यही नै हो। अब ट्याक्क मनोज साथीलाई बोलाउँछु म, अनि मनोज साथीले कुदाउँछ, अनि त्यसपछि ट्याक्कसँगले अघि बढ्छ है त। सो अब चाहिँ ट्याक्क मनोज साथीलाई दिन्छु, अनि एकैचोटि हामी जहाँ जान्छौँ यही भएर म तपाईँहरूसँग फेरि भेट्दैछु।
ट्याक्कसँगले हामी चाहिँ अहिले कहाँनिर भन्दाखेरि हामी चाहिँ जस शिवमूर्ति जाने भनेर सोचेको, बट हाम्रो चाहिँ सिचुएसन कस्तो आइदियो भने शिवमूर्ति होइन, हामी दोमुखै जाउँ भन्नुभयो। अनि फेरि दोमुखा हामी finally we are back again Domukha. सट्टैसँग सिनेमेटिक्स हेर्दै जानु होला। यस गाइस, ट्याक्कसँगले हामी चाहिँ आइसकेको छौँ हाम्रो डेस्टिनेसनतिर। केटा के छ हौ यस्तो बवाल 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 ठाउँ छ, के छ केटा, कस्तो हो त राइट? ओ डङडै बनायो यार, कसको टायर हो?
डङडङ्गी यहाँ मुखभित्र यत्रो बलुवा छिरेर।
त्यो त बलुवा मात्रै होइन, के के छिर्छ मुखभित्र त्यो त मलाई थाहा छ। उहाँ न उहाँ माछा मार्दै हुनुहुन्छ, उहाँ पर एउटा दिदीले ऊ माछा मार्दै हुनुहुन्छ कि हग्दै हुनुहुन्छ थाहा छैन, के हो गर्नु चाहिँ गर्दै हुनुहुन्छ। टक्कसँगले हामी आइसकेको छौँ। अब यहाँनिर एकछिन बसेर अनि घरतर्फ पनि फेरि लाग्नै पर्ने हुन्छ।
यो कोइला क्र्यास कन्टेन्ट ल्यास दाइ त गयो होला माथि।
ओ ट्याक्कसँगले अनएक्सपेक्टेड क्र्यास भयो, यो पनि गएछ ड्याममै होइन, ड्याम बारामा, अनि यो पनि हल्का गएछ। सो केही छैन, त्यस्तै हो, क्र्यास कहिले काहीँ भइहाल्छ। योभन्दा अगाडिको क्लिपमा म क्र्यास भएको पनि हल्का देखाउँछु। कस्तो पनि बाटो चिप्लो थियो, सडक कुदाउँदै थियो, झारे झार थियो, स्याप चिप्ल्यो, केही छैन, त्यस्तै हो। ट्याक्कसँगले हामी चाहिँ दोमुखामा आएर स्टे हानिरहेको छौँ एकछिनको लागि होइन। टक्क अब ब्रेकफास्ट हान्नु पऱ्यो नि त, बिहान बिहानको समय हो। अनि यो चाहिँ मेरो गएछ यो एउटा इन्डिकेटरको अलिकति ब्याक गएछ, अनि त्यसपछि हल्का यो गयो, अलिकति गयो, त्यस्तो ओभर केही भएको छैन। त्यो कस्तो भने चिप्लो बाटो भयो, चिप्लो बाटोमा त्यो चक्का पछाडिको चिप्लेछ अनि भ्यातो भयो कि त्यो त्यस्तो केही नै छैन, त्यो नराम्रो केही कुरा भएको छैन। आखिरमा लडाएर कुदाएको होइन, त्यसरी कुदाएर लडाएको होइन, त्यो केही पनि भएको छैन। सो बाइकहरू चाहिँ यहाँ टक्क तिनवटा छ यहाँ, अनि केटाहरू पनि उहाँ चियाको लागि मगाउँदैछ। अब केटाहरू चिया खाएर अनि टक्कसँगले हामी घरतर्फ पनि लाग्नुपर्ने हुन्छ। एकचोटि सर र दोमुखाको भ्यू हेर्नु होला।
गाइज अहिले हामी टक्क तरिकाले हाम्रो चिया चरात यहाँ।
यस गाइस, टक्कसँगले मेरो चाहिँ अब एक्राफोबी फिट गर्दैछु म चाहिँ टक्कसँगले। यहाँ हेर्न सक्नुहुन्छ है, एक्राफोबी ओरिजिनल एक्जस्ट चाहिँ काटिसकेको छौँ हामीले। अब ट्याक्कसँगले हाम्रो एक्राफोबी आउँदैछ। अब आगो हान्ने हो, आगो एकचोटि हल्का राखेर हेरौँ त, रेटो त हल्का बवाल आउँदो रहेछ यार आवाज चाहिँ जे होस्। सो अब चाहिँ म ट्याक्कसँगले फुल फिटिङ भइसक्यो र एक राइड हानेर म तपाईँहरूलाई देखाउँछु है त। सो यस गाइस, ट्याक्कसँगले मैले चाहिँ एक्राफोबी पनि हालिसकेँ, अनि डिपी किलर पनि हातमा छ होइन। सो एकचोटि आवाज पनि सुनाइदिइहाल्छु ल। यस्तो बवाल आवाज आयो होइन। अब यसमा पनि दामी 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 राइड आउँछ। ट्याक्कसँगले यो चाहिँ डिबी किलर खोल्दाखेरि यस्तो डिबी किलर चाहिँ यहाँ छ। अब डिबी किलर खोलेरै राखिरहेको छु म, यदि कुनै केसमा लाउनु पऱ्यो भने म डिबी किलर लाउँछु, तर जे होस् लिगल वाइजै हिँड्छु, हिँड्न चाहिँ भित्री भित्री बाटो हुन्छ नि, हो त्यस्तो लिगल वाइजै हिँड्छु, इलिगल तरिकाले हिँड्दिनँ। जे होस् अब डिबी किलर खोलेर नै बवाल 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 राइड आउँछ होला। आज बिहानको पनि भ्लग कस्तो लाग्यो, के कस्तो लाग्यो तपाईँलाई, आई होपली यो राइड चाहिँ राम्रै लाग्यो होला। अझै यस्तो बवाल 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 आतङ्कवाला राइडहरू अब आउने नै छ, त्यसले गर्दाखेरि सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ भन्दै आजको भ्लगलाई पनि यतैबाट म बिदा लिन चाहन्छु। अब टक्कसँग भात सात खान्छु, त्यसपछि भोलि बिहान टक्क उठेर एक राइड चट्ट एक राइड फोइको पनि म नेक्स्ट भ्लगमा हाल्छु भने आजलाई भने म बिदा लिन चाहन्छु। हस् धन्यवाद, बाई बाई। यति प्रिय समय लिएर आएर मेरो भ्लग हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्दै आजको लागि म बिदा लिन चाहन्छु। हस् धन्यवाद, bye bye guys।
I got so much motherfucking designer on right now.